सूचना। आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स I हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभ चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। Janata Optical, Ongden Road, Kalimpong.
नमस्कार, गोर्खा च्यानलका हाम्रा प्रिय भ्युवर्सहरूलाई स्वागत अनि अभिनन्दन। आजका समाचार श्रृङ्खलाहरू यस प्रकार छन्। सर्वप्रथम कोरोना अपडेट। कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवालको रिपोर्ट पोजिटिभ आएको छ। 9 नम्बर वार्डका पार्षद पनि रहेका अग्रवालको आज गरिएको rapid antigen test report positive आएको हो। उनको कुनै सिम्टम नभएकोले होम क्वारेन्टाइनमा बस्ने सल्लाह दिएको छ। जिल्ला अस्पतालमा आज गरिएको ऱ्यापिड एन्टिजेन टेस्टमा दुईजना व्यक्तिको रिपोर्ट पोजिटिभ आएको थियो, जसमा एकजना उपाध्यक्ष भीम अग्रवाल हुन् भने अर्को व्यक्ति जिल्ला अस्पतालमा कम्युनिटी हेल्थ अफिसरको ट्रेनिङ गरिरहेका नर्सिङ स्टाफ सामेल छन्। अर्कोतिर राज्य सरकारद्वारा घोषित 11 अनि 12 सेप्टेम्बरको लकडाउनमा 12 तारिकको लकडाउनलाई राज्य सरकारले फिर्ता लिएको छ। यस कुराको जानकारी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो आधिकारिक ट्विटर ह्यान्डलमा मार्फत दिएकी छिन्। विशेष गरी आगामी 13 तारिक देशभरि हुन गइरहेको निट परीक्षालाई ध्यानमा राख्दै 12 तारिकको लकडाउनलाई फिर्ता लिने निर्णय लिएको मुख्यमन्त्री ममता ब्यानर्जीले स्पष्टीकरण दिएकी छिन्। मुख्यमन्त्रीले निट परीक्षार्थीहरूलाई शुभकामना पनि दिएकी छिन्। पहाडे गान्धी अर्थात् देशको स्वतन्त्रता सेनानी दलबहादुर गिरीको आज पुण्यतिथि। कालेबुङ 8 माइल मङ्बोल बस्ती स्थित स्वर्गीय गिरीको समाधिमा श्रद्धाञ्जली अर्पण गर्न मानिसहरूबीच मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले पनि भावभीनी श्रद्धाञ्जली अर्पण गरे। स्वर्गीय गिरीको पुण्यतिथिलाई नै केन्द्र गरी आज विनय तामाङले आफ्नो कालेबुङ भ्रमणको कार्यक्रम बनाएका थिए भने कालेबुङ आइपुग्ने बित्तिकै उनले सर्वप्रथम गोर्खे गान्धी स्वर्गीय दलबहादुर गिरीलाई उनको समाधिस्थलमा पुगेर समाधिस्थलमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धा सुमन अर्पण गरे।
पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङको कालेबुङ भ्रमणलाई केन्द्र गरी आज पार्टी कालेबुङ जिल्ला समितिका सम्पूर्ण पद अधिकारीहरू, युवा मोर्चा, नारी मोर्चा अनि विद्यार्थी मोर्चा साथै भातृ सङ्गठनहरू, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन लगायत अन्य सङ्गठनका प्रतिनिधिहरू पनि स्वतन्त्रता सेनानी स्वर्गीय दलबहादुर गिरीको समाधि स्थलमा भेला भएर सेनानीलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरे। श्रद्धाञ्जली अर्पण गरेपछि अध्यक्ष तामाङले आफ्नो सम्बोधनमा स्वतन्त्रता सेनानी दलबहादुर गिरी गोर्खा जाति एवं सम्पूर्ण देशकै गौरव रहेको बताउँदै यस्ता महान विभूतिहरूलाई सम्मान दिनुपर्ने तथा भावी पिँढीलाई पनि उनीहरूबारे जानकारी गराउनु पर्ने जरुरी रहेको बताए। भारतभरिको गोर्खा जातिको किपट दार्जिलिङ हो भन्ने बयानलाई पुनः दोहोर्याउँदै उनले किपटको यथार्थ रूपमा सत्यता देखाउनु हो भने यस्ता व्यक्तित्वहरूको शालिग निर्माण हुनु अत्यन्तै जरुरी रहेको पनि उनले आफ्नो मन्तव्य व्यक्त गरेका छन्। आफू लगायत वर्तमान क्षेत्रीय व्यवस्थाले यस विषयलाई लिएर कार्य गरिरहेको बताउँदै उनले स्वतन्त्रता सेनानी दलबहादुर गिरीको शालिग परिसरमा बाटो जीटीएले बनाएपछि यसलाई सुन्दरीकरण गर्ने कार्य पार्टीले गर्ने घोषणा गरे। शालिग पुनर्निर्माण तथा सुन्दरीकरणको निम्ति जमिनदाता तथा गाउँलेहरूले मिलेर योजना तयार गरी पार्टी तथा सम्बन्धित पक्षसँग सम्पर्क राखेर कार्य गरेमा आफूहरूले स्वतन्त्रता सेनानी दलबहादुर गिरीको अझ उत्कृष्ट अनि सुन्दर शालिग निर्माण गर्ने पनि गोजमुमो अध्यक्ष विनय तामाङले वचन दिएका छन्। यसरी नै शालिग निर्माणको निम्ति आफूले निजी कोषबाट 2 लाख रुपियाँ दिने घोषणा गर्दै अन्यले पनि स्वतन्त्रता सेनानी दलबहादुर गिरीको शालिग निर्माणको निम्ति सहयोग गर्न चाहेमा कमिटी गठन गरेर सो कमिटी मार्फत सहयोग गर्न सक्ने उनले बताएका छन्। सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति नै एउटा विशेष अनि पवित्र स्थलको रूपमा स्वतन्त्रता सेनानी शहीद दलबहादुर गिरीको शालिग स्थललाई निर्माण गर्ने सोच आफूहरूले राखेको तथा यसलाई व्यवस्थित रूपमा निर्माण गर्नको निम्ति गाउँवासी तथा सम्पूर्णलाई हुन सक्ने सहयोगको अपिल पनि उनले गरेका छन्। उल्लेखनीय छ, पहाडे गान्धीको नामले चिनिने स्वतन्त्रता सेनानी दलबहादुर गिरी भारतीय गोर्खाहरूको निम्ति एक गौरव पुरुष हुन्। उनको जन्म दार्जिलिङमा 8 मार्च सन् 1886 सालमा भएको थियो। सन् 1916मा उनी कालेबुङ बसाइँ सरेका थिए। सन् 1920देखि उनी त्यसताक स्वराज आन्दोलन लडिरहेको कङ्ग्रेस पार्टीमा सदस्य भई सक्रिय राजनीतिमा उत्रिएका थिए। त्यसै साल उनले कालेबुङको पेदुङमा काङ्ग्रेस पार्टीको स्थापना गरी सक्रिय आन्दोलनमा उत्रिएका थिए। महात्मा गान्धीको पक्राउ विरुद्ध आन्दोलन गर्दा उनलाई पनि पक्रेर जेल लगिएको थियो। स्वतन्त्रता आन्दोलनमा उनी पटक पटक जेल नेलको सजाय उनले भोगेका थिए। काङ्ग्रेस पार्टीमा रही उनले दिल्ली, मुम्बई, नागपुर र अन्य राज्यहरूमा भएको कङ्ग्रेसको महत्त्वपूर्ण सम्मेलनहरूमा पनि यस क्षेत्रलाई प्रतिनिधित्व गर्दै सहभागी बनेका थिए। यसरी देशको स्वतन्त्रताको निम्ति मरिपेट्ने एकजना होनहार राजनैतिक योद्धा, सच्चा देशभक्तको 36 वर्षको अल्प आयुमा नै 13 नोभेम्बर सन् 1924को दिन कालेबुङमा उनको निधन भएको थियो।
करायौँ नि हामीले, कति वर्ष करायौँ हेर्नुहोस् है। मेबी हामीले धेरै वर्ष हामी खट्यौँ। म आफै पनि संलग्न भएको थिएँ धेरै, अब अगाडि पनि सेक्रेटरीको पद हरिघरि कुनै के को पदमा हामीले धेरै खट्यौँ। हामी तपाईँ सबै हामीलाई थाहा छ नि, हाम्रो हरेकको पसिना र कोसिस छ। हामीले करायो त खै पाएनौँ दाजु, जहाँ छौँ हामी त्यहीँ छौँ हेर्नुहोस्। तर आज मलाई लाग्दछ हामीले यी कुराहरूलाई हामीले मान्यता दिएर यो कुरालाई हामीले है स्टेट लेभलसम्म मात्र होइन तर राष्ट्रिय स्तरसम्म हामीले यो कुरालाई पुर्याउन सक्यौँ भने हाम्रो चिनारी चाहिँ यसले पनि देखाउँदछ। We are पक्का, we are Indian Gorkha, we are Indian Gorkha. यो कुरोहरू चिनाउनका लागि।
त्यो अन्तर्गत स्कुल गाउँका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी अनि नानीहरूलाई आफ्नो सम्बोधनमा राख्दै अनि तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट अभिवादन टक्राउँदै, समय कम्ती भएकोले गर्दाखेरि दुई चारवटा कुरा मात्रै म तपाईँहरूसँग साट्न चाहन्छु। विशेष गरेर केही दिन अगाडि मेरो वासस्थानमा हाम्रो भाइहरू यहाँबाट आउनुभयो अनि त्यहाँ अफिसमा बसिँदा उहाँहरूले दुई चारवटा कुरो अमर शहीद दलबहादुर गिरीबारे मलाई जनाउनु भयो। अनि मैले पनि त्यो कुरालाई सहृदय आत्मसात गरेँ। अनि म यो पनि तपाईँहरूलाई आज भन्न चाहन्छु, यहाँ भुवन खनाल भाइ अनि हाम्रो खड्का भाइ पनि हुनुहुन्छ। अस्ति उहाँहरू पनि यस्तै विषय लिएर म कहाँ आउनु भएको थियो। भुवन खनाल भाइ त त्यसै पनि पार्टीको एक सशक्त नेतृत्व पनि हुनुहुन्छ। अनि उहाँले मलाई यही भन्नुभयो कि अगमसिंह गिरी उहाँको शालिग हाम्रो कालिम्पोङमा छैन र तपाईँले सहयोग गर्नुपर्छ, किनभने तपाईँले जग्गा जग्गामा यस्तो शालिगहरू बनाउँदै जानुहुँदैछ भन्दाखेरि मैले त्यो कुरोलाई सहर्ष स्वीकार गरेँ। अनि अहिले निर्माणाधीन पनि छ, तर हामीले बनाउँदैछौँ। साथसाथै टिस्टामा पनि हाम्रो स्वर्गीय गुमानसिंह चामलिङको उहाँको जन्मस्थल भएकोले गर्दाखेरि त्यहाँको साहित्य परिषदका भाइहरू म कहाँ आएको थिएँ अनि उहाँलाई पनि मैले यही वचन दिएँ कि यी महान व्यक्तित्वहरूको जो हाम्रो गोर्खाहरूको एउटा शिर हो, श्रीप्रेज हो, उहाँलाई सही सम्मान पनि दिनुपर्छ अनि आउने भावी पिँढीलाई हामीले उहाँहरूको चिनाउनु जरुरी छ। हामीले आफ्नै ती श्रीप्रेज व्यक्तित्वहरूलाई बिर्सिँदै जाँदैछौँ र अहिले घडी हाम्रा नानीहरू एउटा किताब त पढ्छन्, तर वास्तवमा हाम्रो ती दिग्गज व्यक्तित्वहरू को को हुन्, कहाँ कहाँ छन्, के के भएको थियो, उहाँको जीवनकालमा के के भएको थियो, अनि उहाँको जन्म कहाँ भएको थियो, उहाँको मृत्यु कहाँ भएको थियो, अनि उहाँले के योगदान दिएको थियो समाजलाई, जातिलाई, साहित्यलाई आदि। र त्यसले गर्दाखेरि ती व्यक्तिहरूको समाधि या शालिग जग्गा जग्गामा बनिनुपर्छ भन्ने पनि मेरो विचार धेरै समयदेखि थियो। किनभने जति बेला म सभासद मात्र थिएँ, त्यस बेला मैले करिबन चारवटा विभागहरू चलाउँथेँ। अनि त्यसमध्ये सूचना अनि संस्कृति विभाग पनि म चलाउने गर्थेँ। तपाईँहरूलाई त्यस समय मैले अरिबहादुर गुरुङ, स्वर्गीय अरिबहादुर गुरुङ, जो उहाँको शालिग आज पनि लालकोठीमा जानुभयो भने लालकोठीको मूल द्वारकै दाहिनेपट्टि उहाँलाई अवस्थित गरिदिएको छु मैले। अनि लालकोठी एउटा प्रशासनिक जग्गा हो, स्थान हो पहाडको। अनि त्यहाँ अनेकानेक बङ्गालका या केन्द्रका मानिसहरू आउने गर्छन् भेटघाटको निम्ति। अनि उहाँहरूले पनि चिनोस् कि हाम्रो सन्तान थियो, कुनै समय भारतको संविधान लेख्दाखेरि भन्न खातिर त्यहाँ अरिबहादुर गुरुङको शालिग त्यहाँ स्थापित गरेका हौँ। र आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति केही महिना अगाडि मैले एउटा कार्यक्रममा गोरुबथानमा मैले भनेको थिएँ कि भारतवर्षभरिको गोर्खाहरूको किपट यो दार्जिलिङ पहाड हो। अनि त्यो किपटको यथार्थ रूपमा एउटा केही सत्यता देखाउन हो भने यी यस्ता महान व्यक्तित्वहरूको समाधि या शालिग हुनु आवश्यक छ। यसोस्ले गर्दाखेरि जो भाइहरू पनि मसँग बातचित गर्न आए यहाँबाट, उहाँहरूलाई सायदै मैले दुखी बनाउन सकिनँ होला। केही हदसम्म मैले उहाँलाई शान्तिको सास फेरेर नै पठाइदिएँ। र आज पनि केवल त्यस दिन मेरो बातचित ती चार भाइहरूले मात्रै, उहाँहरूले मात्रै सुन्नुभयो। र आज म तपाईँहरूलाई छोटमा एउटा वचन दिन चाहन्छु कि हामी अवश्य नै विभागको तर्फबाट, अघि मात्र यहाँ दाजुले भन्नुभयो यो कुरो, अस्ति 2 हप्ता अगाडि म यहाँ कालिम्पोङमा आउँदाखेरि पार्टी अफिसमा पनि बाटोको कुरा गर्नुभएको थियो। यसको निम्ति मैले भाइ रुदेन लेप्चालाई जिम्मा दिएको थिएँ। उहाँले यो एउटा जिटिएको तर्फबाट जुन कार्य गर्नुपर्छ, प्रशासनिक कार्य गर्नुपर्छ, उहाँले गरिरहनु भएको छ। अनि तपाईँहरू गाउँले पनि यसमा अलिकति लागि पर्नुहोस्। यो बाटो छुटिएको छ, त्यो बाटो बनाउनुपर्छ। अनि त्यसबाहेक यहाँनिर जुन जमिनदाता हुनुहुँदो रहेछ, जसले जमिन दिए पश्चात यहाँनिर समाधि बनिएको रहेछ र आज समाधि स्थल मात्रै रहेकोले गर्दाखेरि वरपर सौन्दर्यीकरण गर्नु आवश्यक छ। र यो सौन्दर्यीकरण यदि बाटो जिटिएले बनाएपछि सौन्दर्यीकरण चाहिँ हामी पार्टीगत हैसियतले गरिदिएका हुन्छौँ। अनि यसको काम पनि चाँडै नै थालिदिन्छौँ। तर तपाईँहरूले गाउँले बसेर जमिन कति दिनुहुन्छ, कस्तो दिनुहुन्छ, के दिनुहुन्छ, यो चाहिँ तपाईँहरूले लिखित रूपमा एउटा बसेर, गाउँसँग बसेर, उहाँहरूसँग बसेर, एउटा जमिनदातासँग बसेर तपाईँहरूले पार्टीगत हैसियतले दिनुभयो भने हामी अवश्य नै अमर स्वतन्त्र सेनानी जो हाम्रो गोर्खे सन्तान हुनुहुन्छ स्वर्गीय दरबहादुर गिरी, उहाँको समाधिलाई अझ उत्कृष्ट अनि एकदमै राम्रो प्रकारले बनाउन चाहन्छौँ। अनि यो तपाईँहरूलाई वचन पनि हो। अनि तपाईँले चाँडोभन्दा चाँडो त्यो बाटो आउँदै गर्छ, बनाउँदै गर्छ, उहाँहरूले त्यो प्रशासनिक जुन काम कुरो गर्दै जाला, त त्योभन्दा अगाडि भारी नै बोकेर भए तापनि या सिमेन्टै बोकेर भए तापनि, टाइल्स बोकेर भए तापनि यो समाधि बनिएको हुनुपर्छ। यसको निम्ति त हामीलाई एफसिओ फाइनेन्समा पनि जानु परेन, चेयरम्यानको सिग्नेचर पनि गर्नु परेन, पिएसको सिग्नेचर पनि गर्नु परेन, हामी पार्टीगत हैसियतले गर्छौँ। र अहिले घडी वर्तमान मेरो निजी कोषबाट यो समाधिको लागि म 2 लाख रुपियाँ तपाईँलाई भोलि पठाइदिएको हुन्छु। अनि तत्पश्चात त्यो 2 लाखले मात्रै पुग्दैन, त्यो पछाडि अन्य पनि हामी दिएका हुन्छौँ। तर यति हो, जमिन तपाईँहरूले दिएको हुनुपर्छ। अघि यहाँनिर भन्नुभयो कि नानीहरूको लागि एउटा एम्युजमेन्ट पार्कहरू जस्तो हुनुपर्छ या केही चिल्ड्रेन पार्कहरू जस्तो हुनुपर्छ, तर त्यसको लागि जमिन हुनु आवश्यक छ। र विशेष गरेर म चाहन्छु कि यो जग्गा यस्तो बनाइदिउँ। अघिदेखि तपाईँले भन्नुभयो, उद्घोषक भाइ जो मलाई भेट्नु पनि आउनुभएको थियो, उहाँले पनि भन्नुभयो, अनि सबैले भन्नुभयो कि यहाँ, उहाँले पनि भन्नुभयो कि यहाँ कोही नेता आएको थिएन भन्ने। र यस्तो बनाइदिउँ यो जग्गा, नेता मात्र होइन, भारतको गोर्खाहरूले पनि आएर यहाँनिर आफ्नो शिर टेकाओस्, यो म चाहन्छु तपाईँहरूकोबाट। र त्यसमा तपाईँहरूको 8 माइल मङ्गोल बस्तीको स्कुल गाउँ अनि सम्पूर्ण कालिम्पोङलाई पनि म आग्रह यही गर्न चाहन्छु कि यो निर्माणाधीन हुँदाखेरि यदि कसैले स्वेच्छाले आफ्नो पनि केही दिनु चाहनुहुन्छ भने तपाईँले एउटा कमिटी बनाउनुहोस्। त्यो कमिटीलाई हामीले 100मा 100% हाम्रो पार्टीकोबाट हुन्छ, तथापि यदि कसैलाई एउटा जातिको माया छ या यदि कसैलाई दलबहादुर गिरीको माया छ भने उहाँले पनि केही स्वेच्छाले केही सहयोग गर्न चाहनुहुन्छ भने म यही मञ्चबाट उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि अन्तमा तपाईँहरू सबैलाई मलाई यसरी निमन्त्रणा दिनुभएकोमा सम्पूर्ण गाउँलेवासीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति आज पुनर्गठन गरिएको छ। नयाँ जिल्ला अध्यक्षको रूपमा शशि प्रधानलाई चयन गरिएको छ भने महासचिवको रूपमा सुनिता भुजेललाई चयन गरिएको छ। यसका साथै उपाध्यक्ष, सहसचिव, कोषाध्यक्ष लगायत जम्मा 80 जनाको कार्यकारिणी सदस्यहरूलाई लिएर जिल्ला समिति गठन गरिएको छ। यसका साथै शिक्षिका सुषमा लामाको संयोजकत्वमा नगरपालिकाका जति पनि नारी पार्षदहरू छन् उनीहरूलाई सल्लाहकार मण्डलीमा सामेल गरिएको छ। यी सम्पूर्ण पदाधिकारीहरूको घोषणा पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङले गरेका छन्।
यसरी नै यहाँको अप्पर इच्छे 34 नम्बर समष्टिबाट पनि नेमा लमु भुटियाको नेतृत्वमा मोट 10 परिवारले विमलपन्थी मोर्चा, जाप, बीजेपी इत्यादि राजनैतिक पार्टीहरू छोडेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदै दलीय झण्डा ग्रहण गरेका छन्। नयाँ सोच र नयाँ विचारमा पहाडको उन्नति भइरहेको देखेर साथै कोभिड-19 को महामारीमा जीटीए अध्यक्ष अनित थापाको निस्वार्थ कार्य देखेर नै आफूहरू प्रभावित भएको उनीहरूले बताएका छन्।
हारेको व्यक्ति र हारेको पार्टीलाई जनताले पनि छोड्नु पर्ने हो, तर आज किन आकर्षित भइरहेको छन्, किन चारैपट्टि आकर्षित भइरहेको छ, यो विषयमा कहीँ न कहीँ भोत्लिनु मन लाग्छ र समय समयमा म कोही बेला अफिसमा बस्दाखेरि सोच्ने गर्छु, आकर्षित गर्ने वस्तु के थियो पार्टीमा अनि थापामा, हामीमा के थियो त्यो? अनि कसैले तपाईँ नभनिकन म पाइ नहुनु भन्छ, तथापि त्यसरी सोचिँदाखेरि यही कुरो आफू अगाडि आउँछ कि हामीले ढाँटको राजनीति गरेका छैनौँ, हामीले यथार्थको राजनीति गर्दैछौँ। जे देख्छौँ त्यो भन्दैछौँ, जे विगतमा भुल भयो त्यसलाई सुधार्नुपर्छ भन्दैछौँ। अनि आउँदो दिनहरूमा हामीले कस्तो परिवेश यहाँ सिर्जना गर्नुपर्ने त्यो विचार हेरेर नै आज सबैजना आउनुभयो। र विशेष गरेर यसै आउने क्रममा आज जो पनि मेरो अति आदरणीय बहिनीहरू आज परिवारमा आउनुभयो, उहाँलाई हार्दिक स्वागत अनि अभिवादन। साथसाथै तपाईँहरूको आगमनले कालिम्पोङ अझ बलियो, अझ राम्रो, अझ सुन्दर भएर जाओस्, म यो आशा साध्छु।
अहिले गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल हुने क्रममा आज कालेबुङको एउटा होटलमा आयोजित एक दलीय कार्यक्रमबीच वर्तमान मोर्चा अध्यक्ष विनय तामाङले विभिन्न पार्टी त्यागेर मोर्चामा सामेल हुन आएका समर्थकहरूलाई पार्टीको झण्डा प्रदान गरेका छन्। यीमध्ये कालेबुङ 16 नम्बर वार्डका 36 घरले स्थानीय पिङ्की लेप्चाको अगुवाईमा झण्डा ग्रहण गरेका छन् भने 34 नम्बर समष्टि अन्तर्गत अप्पर इच्छेमा 10 घर परिवारले पनि मोर्चाको झण्डा ग्रहण गरेका छन्।
यता 16 नम्बर वार्डका मानिसहरूलाई पार्टीमा सामेल गराउने कार्यमा 35 नम्बर समष्टि उपाध्यक्ष विनय घिसिङको सक्रियता रहेको थियो। उनकै अगुवाईमा ती मानिसहरूलाई सम्पर्क गरेर पार्टीमा ल्याउने कार्य भएको हो। कालेबुङ 16 नम्बर वार्ड शहीद वरुण भुजेलको निर्वाचित वार्ड हो। अबदेखि वार्डवासीका विभिन्न समस्या लिएर पार्टीका शीर्ष नेतृत्वहरू समक्ष गएर वार्डको विकास गर्ने आज समर्थन जनाउनेहरूले बताएका छन्। सामेल कार्यक्रममा मोर्चा नेतृत्वहरू लगायत नगरपालिका चेयरम्यान रवि प्रधान पनि उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ टाउन कमिटी गठन गरिएको छ। आज कालेबुङ नगरपालिका अन्तर्गत 23वटा वार्डका सदस्यहरूलाई लिएर गोजमुमो कालेबुङ टाउन कमिटी गठन गरिएको हो।
नवगठित टाउन कमिटीमा अध्यक्षको रूपमा सुरेन्द्र पाण्डेलाई चयन गरिएको छ भने उपाध्यक्षहरूमा एचएम तामाङ, पासाङ भोटिया अनि निर्मल राईलाई चयन गरिएको छ। यसरी नै समितिको मूल सचिवको रूपमा सञ्जय प्रधान अनि सहसचिवहरूमा रिन्चेन भोटिया, सुरज जिम्बा अनि विजय शङ्करलाई चयन गरिएको छ। समितिको प्रवक्ताको रूपमा अमित थापा तथा मिडिया सेक्रेटरीको रूपमा अनिल रुम्तेललाई चयन गरिएको छ। यसरी नै कानुन प्रशासन आदि विषयमा कार्य गर्नको निम्ति अधिवक्ता भास्कर ज्योति सुब्बा अनि भूषणमणि प्रधानलाई लिगल सेल सचिवको रूपमा चयन गरिएको छ। यसरी नै नगरपालिकाको विभिन्न कार्यहरूमा सहयोगको निम्ति पूर्व नगर पार्षदद्वय निलिमा तिरुवा अनि प्रदीप प्रसादलाई दलले जिम्मेवारी दिएको छ। यसरी नै सहरको व्यापार वाणिज्य तथा व्यापारी वर्गको असुविधा आदिलाई ध्यानमा राखेर कार्य गर्नको निम्ति सचिवको रूपमा भने विजय प्रसाद अनि रिवज प्रधानलाई चयन गरेको छ। महाविद्यालय स्तर तथा विद्यालय स्तरको शिक्षा क्षेत्रलाई लिएर कार्य गर्नको निम्ति सचिवको रूपमा गोपाल शर्मा अनि आरसी दाहाल तथा स्वास्थ्य तथा परिवार कल्याण क्षेत्रमा कार्य गर्नको निम्ति मिना शर्मा अनि पवित्र छेत्रीलाई सचिवको रूपमा चयन गरिएको छ। रोजगार तथा यस क्षेत्रमा कार्य गर्नको निम्ति सुरेन प्रधान अनि मुन्ना तामाङ एवं सहरमा चालक तथा वाहन आदिको समस्यालाई हेर्नको निम्ति निमा तामाङ अनि चन्द्रबहादुर विश्वकर्मालाई सचिवको रूपमा चयन गरिएको छ। यसरी नै सहर क्षेत्रमा श्रमिकहरूको समस्या असुविधा आदिलाई हेर्नको निम्ति सचिवको रूपमा सुरेन गौतम अनि अजय राईलाई चयन गरिएको छ। यसबाहेक नवगठित टाउन कमिटीको कार्यकारी सदस्यहरूमा शिव थापा, गगन मोथे, ललित शर्मा, अनिल चौधरी, रियाज खान, पुष्प शर्मा आदि लगायत अन्यलाई चयन गरिएको छ।
100/CC/GGM 2020, date 10/09/2020. A declaration from the desk of Sri Vinay Tamang, President Gorkha Janmukti Morcha Central Committee, during the formation of Gorkha Janmukti Morcha Kalimpong Town Committee under Gorkha Janmukti Morcha Kalimpong District Committee on the day of materialization, that is 10th day of September 2020 at Pine Beach Resort, Kalimpong. आजको दिन एक नम्बर, तपाईँ जुन पदमा हुनुहुन्छ या मेम्बर, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, तपाईँहरूको लागि हो। एक number, number 1, newly constituted Gorkha Janmukti Morcha Committee for Kalimpong Town Committee shall have the probationary period of 3 months with effect from 10th of September 2020 and will end on 9th of December 2020. तपाईँको 3 महिनाको यो प्रोबेसनरी पिरियड हो। 3 महिना चाहिँ तपाईँले प्रोबेसनरी पिरियडमा बस्नु र तपाईँहरूको काम कुरो हेर्छ हामी। Number 2, till 9th of December 2020, जुन दिन चाहिँ तपाईँको 3 महिना पुग्छ, the said committee shall be treated as recommended committee. Recommended committee मात्रै भन्छौँ, एप्रुभ कमिटी होइन। After the completion of probationary period of 3 months, if Gorkha Janmukti Morcha Kalimpong District Committee and the District Committee and the GJM Central Committee हामी please the activities of the committee and the duties of each individual assigned in different posts and designation found satisfactory. Thereafter only the said recommended committee shall be endorsed as the full-fledged committee on 9th of December 2020. त्यति बेला चाहिँ तपाईँहरूको सबै सेटिस्फाई भयो भने चाहिँ हामी 9 तारिक यसलाई full fledged committee, approve committee गर्छौँ। नम्बर 3, यहाँ तपाईँको एडभाइजरी बोर्ड पनि बनाएको छ। तपाईँको कमिटीमाथि एडभाइज सल्लाहकार समिति छ त्यहाँ। Advisory Council is the policy making body of Gorkha Janmukti Morcha Kalimpong Town Committee, and the said advisory council shall have the right to monitor and supervise all the activities and performances of and over Gorkha Janmukti Morcha Kalimpong Town Committee.
एकीकृत कर्मचारी संगठनले अब भोलिदेखि आफ्नो पेन डाउन आन्दोलनलाई अझ कडी कडाई गर्ने निर्णय लिएको छ। संगठनको पहिलो चरणको पेन डाउन आन्दोलन आज समाप्त भयो, तर सरकार र सम्बन्धित पक्षबाट कुनै सोधखोज वा सुनवाई नभएपछि आफूहरूको आन्दोलनलाई अझ चर्काउँदै भोलिदेखि फेरि 19 सेप्टेम्बरसम्म दोस्रो चरणको पेन डाउन आन्दोलन गर्ने संगठनले निर्णय लिएको छ। तर यसपालिको आन्दोलन अझ कडी कडाइका साथ पालन गरिने संगठनका कालेबुङ जिल्ला अध्यक्ष केसी राईले बताएका छन्।
र एकीकृत कर्मचारी सङ्गठन जिल्ला समिति कालिम्पोङको आज एउटा सूचना जनतालाई, कर्मचारीलाई दिन चाहिरहेको, माने दिन गइरहेका छौँ। सो के भनेदेखिलाई जस्तो प्रकारले पेन डाउन स्ट्राइक हाम्रो स्थायीकरणको मागमा जस्तो 17 तारिकदेखि हामीले अगस्तदेखि हामी आन्दोलन गरेर आएको थियौँ। त्यस 16 तारिकदेखि 16 तारिक अगस्तदेखि आएर 31 तारिक अगस्तसम्म हामीले एउटा धरना र पोस्टिङ्सहरू गरेर यो चाहिँ अब सबै स्थायीकरणको लागि भनेर हामीले गरेका थियौँ। तर त्यो समयभित्रमा केही नहुँदा चाहिँ हामीले 1 तारिकदेखि चाहिँ हामीले पेन डाउन गरेका थियौँ र पेन डाउन चाहिँ अब आज गएर अन्त भएर गयो। तर त्यो 10 दिनको अन्तरालभित्र पनि कर्तृपक्षले, सरकार पक्षले केही, कुनै सरकार पक्षले केही पनि अब हामीलाई सन्तोषजनक आइदर कुनै सूचना पनि दिएको छैन। स्थायीकरणको बारेमा के काम हुँदैछ त्यो विषयमा पनि कुनै पनि हामीलाई सूचना नहुँदाखेरि चाहिँ हामी फेरि भोलिदेखि चाहिँ 19 तारिकसम्म हामी फेरि 10 दिनको कार्यक्रमलाई यही पेन डाउनलाई नै हामी कन्टिन्यू गरेर लाँदैछौँ। र अब यो पेन डाउन चाहिँ अस्तिको जुन चाहिँ आज जुन चाहिँ आजसम्म जुन चाहिँ पेन डाउन भयो त्योभन्दा अलिकति हामी कडा गरेर लान्छौँ। र के विषयमा भन्दाखेरि चाहिँ यसमा चाहिँ अब यो स्थायीकरणको मुद्दा चाहिँ हाम्रो आफ्नो कर्मचारीको पे ब्यान्ड कर्मचारीको भएकोले गर्दाखेरि चाहिँ अब के हुन्छ भनेदेखिलाई कर्मचारी आफ्नो अफिस आवरमा एकदम अफिसभरि बसेकै हुनु पर्यो। र सँगैमा जुन चाहिँ अफिसमा चाहिँ जस्तो अब कुनै पनि कामहरू जस्तो पेन डाउन भनिसकेपछि अब कुनै पनि काम हुनु भएन र इमर्जेन्सीलाई त अब हामीले दिनै रहेको छौँ, तर इमर्जेन्सीदेखि बाहेक र अब त्यहाँनिर काम भएको छ भने आजदेखि उसो चाहिँ त्यही युनिटको प्रेसिडेन्ट सेक्रेटरीले त्यसको निरीक्षण गर्नेछ र अब त्यसमा के हुँदैछ कसो हुँदैछ त्यो अनुसारले हामीलाई सूचना जिल्ला परिषदमा जिल्ला समितिमा सूचना गरे बापत हामीले त्यसको एउटा सठिक काममा लाउने चेष्टा गर्नेछौँ। तर यो जुन चाहिँ डिपार्टमेन्ट वाइज जुन चाहिँ प्रकारले पेन डाउनको अब कुरा छ र त्यो पेन डाउन हुँदा हुँदै पनि डिपार्टमेन्टले कुनै पनि त्यो खालको काम गर्यो र जो माने छुट दिएको डिपार्टमेन्ट बाहेक अन्यले कुनै काम गरेको छ भने चाहिँ विशेष अब युनिटका प्रेसिडेन्ट सेक्रेटरीले त्यसको एकदमै जानकारी लिनु पर्यो र त्यो विषयमा नगर्ने र सम्झाउने, अफिसर्सहरूलाई सम्झाउने, स्टाफहरूलाई सम्झाएर राख्ने चाहिँ युनिटको प्रेसिडेन्ट सेक्रेटरीलाई आजदेखि चाहिँ हामी 19 तारिकसम्म चाहिँ हामी जिम्मेवारी दिँदैछौँ। र सँगैमा अब के छ भनेदेखिलाई अब यो कर्तृपक्षलाई पनि हामी एक दुईवटा कुरा भन्न चाहन्छौँ, किनभने यतिका दिनदेखि हामी आन्दोलन गरेर गयौँ। अब आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भातृ सङ्गठन भएको नाताले आज 3 वर्षदेखि उहाँहरूसँग तपाईँहरूसँग हामी छौँ। तर पनि आजको दिनमा आज दिनसम्म जुन चाहिँ एउटा ठुलो समस्या भनेर बारम्बार हामी भनेर जाँदैछौँ, यो पहाडको ठुलो समस्या भएर भनेर जाँदा जाँदै पनि अब पार्टीले अब आए उहाँहरूले माने समर्थन जनाउनै भएको छ। अब भातृ सङ्गठनको कुरा हो, भातृ सङ्गठनको कुरा भएकोले यो समस्या चाहिँ समाधानको लागि चाहिँ अलिकति पार्टी पक्षले पनि अलिकति प्रेसर गरिदिनु पर्यो तपाईँको ब्युरोक्राटलाई, किनभने अब यसरी हुँदा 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 अब दिन बितेर जाँदैछ, आन्दोलन गरेर लाँदैछौँ र जनताले पनि प्रभावित भइरहेको छन् र त्यो जनतालाई पनि अब प्रभावित नहोस् भन्ने हिसाबले चाहिँ हाम्रो छिटोभन्दा छिटो समाधान भइदियो भने त यहाँनिर कोही त्यस्तो खालको समस्या छैन। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ र पार्टी अध्यक्षले पनि यो कुरालाई एकदम भित्री प्रकारले लिएर जस्तो प्रकारले अब उहाँले अब धेरैवटा समस्या समाधानको लागि, पहाडको समस्या समाधानको लागि बोलिरहनु भएको छ। तर त्यो आधारमा चाँडोभन्दा चाँडो हाम्रो पनि यो विषयलाई चाहिँ मुख्यता दिएर हाम्रो समाधान गरेर लगिदिनुहुन्छ भन्ने विशेष उहाँलाई पनि निवेदन गर्न चाहन्छौँ। र अब विशेष चाहिँ अब के छ भने यो कर्मचारीको परिप्रेक्ष्यमा भन्नुपर्दा कर्मचारीको आफ्नो आन्दोलन भएकोले गर्दाखेरि चाहिँ आज अब भोलिदेखि अब पिकेटिङ पनि हामी गर्दैनौँ, सायद गर्दैनौँ। तर अब जहाँ जस्तो आवश्यकता र सूचना पर्छ त्यति बेला हामी गएका हुन्छौँ र सम्पूर्ण कर्मचारीहरू चाहिँ आफ्नो अफिसमा बसेर आफ्नो युनिटको प्रेसिडेन्ट सेक्रेटरीले जे प्रकारको आदेश दिन्छन् र त्यो आदेश अनुसारले पूर्ण समयभरि बसिदिने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु।
र अब आगामी जुन चाहिँ 19 तारिकदेखि उता कस्तो के कता फेरि पनि त्यो अब भएन, त्यो भित्र केही भएन भने के कार्यक्रम हुन्छ त्यो चाहिँ सेन्ट्रलले माने बिचमा मिटिङ राखेर अब अवगत गराउनेछ। त्यहाँ त्यसपछि चाहिँ हामीले अर्को स्टेपमा हामी जान पर्ने हुन्छ। आइदर अब सल्युसन भइहाल्यो भने केही परेन, तर भएन भने फेरि फर्दर हामी आन्दोलनमा जाने के गर्ने यो चाहिँ केही समयपछि तपाईँहरूले सूचना पाउनुहुनेछ।
जुन चाहिँ अब चिया सङ्गठन थियो, जतिजना साथीहरू विगत दिनमा अब उहाँहरूको के अरे चिया सङ्गठनमा पसे मार्फत सोझै हाम्रो स्थायीकरण हुन्छ भन्ने एउटा मानसिकताले कर्मचारीहरू त्यहाँ भेला भएका थिए। ती कर्मचारीहरू अहिले सबै हेल्थका जस्तै पेदुङ भयो, रम्बीहरू भयो, उहाँका साथीभाइहरू फेरि हाम्रो एकीकृत कर्मचारी सङ्गठनमा आइपुगिसकेका छन्। उहाँहरूले सदस्यता लिइसकेका छन्। किन उहाँहरूले पनि बुझ्यो कि अब यहाँ कम्ती मुष्ट कम्ती झुन्ड बसेर चाहिँ हाम्रो स्थायीकरणको लडाइँ लड्नु नसकिने रहेछ। ठुलो झुन्डमा बसेर ठुलो लडाइँ गर्नुपर्ने समय आएको देखेर नै जस्तै पेदुङ हस्पिटल पूर्ण रूपले कर्मचारीहरू हामीसँग आइपुगेका छन् एकीकृत कर्मचारी सङ्गठनमा, त्यस्तै रम्बीका पनि आइपुगेका छन्। र अहिले फिलहाल भर्खरै मात्रै फेरि अब के अरे टिस्टा हस्पिटलले पनि हामीलाई उयो गरेका छन् कि हामी पनि आएर तपाईँहरूसँग एकीकृत भएर यो लडाइँ लड्न चाहन्छु भन्ने उहाँहरूको विचार राख्नु भएको छ। र हामी स्वागत पनि जनाउँछौँ सम्पूर्ण कर्मचारी र अरू जति पनि हेल्थका साथीभाइहरू छन्, उहाँहरू छोडेका छन्, उहाँहरूको विचार यो आन्दोलनमा हामी सबै लडेर हाम्रो आन्दोलन जित्नुपर्छ भन्ने विचार आएछ भने उहाँहरूलाई पनि सम्पूर्ण कर्मचारीलाई हामी के अरे स्वागत गर्छौँ। आउनुहोस्, समय कम्ती छ, लड्नुपर्छ। लडाइँ एकदम ठुलो लडाइँ छ। यो लडाइँ समयले साथ दिएको छ। यो समयले साथ दिएको बेलामा सबै कर्मचारीहरूलाई एकजुट हुने हामी यहाँबाट निवेदन पनि गर्छौँ, आह्वान पनि गर्छौँ।